कोरोना कहर पछाडिको एउटा व्यवसायको एउटा स्वरूप नै बदलिएको छ।
हजुर,
यहाँहरूलाई एउटा यो पनि चुनौती भयो कि अब अहिले भन्नै पर्दा चाहिँ हामीले पसल सटर खोलेर बस्ने एउटा व्यवसायीहरूको अवस्था एकदमै बेहाल छ। अब खास गरी यहाँहरूको टार्गेट पनि उही सदस्यहरू, हाम्रा सदस्यहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ त्यो राहत कोषले चाहिँ कसरी सहयोग गर्छ र के छ र कति जम्मा गर्नुभएको छ यहाँहरूले?
यस्तो छ, यो राहत कोषमा यो आर्थिक मन्दी जुन कोरोना कहर लाग्यो त्यस पछाडि एकदम सुस्त मनस्थितिमा बढिरहेको यो व्यवसाय अब धरापमै छ। अहिले विभिन्न समस्याहरू तपाईँलाई अब अवगतै छ र पनि हामीले त्यसका बावजुद पनि हामीले अहिले 25 लाखको हाराहारीमा पैसा उठाइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो चाहिँ कसरी दिने भन्ने तपाईँले कुरा गर्नुभयो। हामीले विभिन्न दुर्घटनाहरू हुन्छ, जस्तो आगजनी, बाढी पहिरो होइन, तपाईँको चोरी डकैती आदि इत्यादिमा हामीले अब कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार हामी व्यवसायलाई राहत कोष प्रदान गर्नेछौँ।
व्यावसायिक एउटा प्रतिष्ठानमा प्रतिष्ठाको रूपमा यहाँहरू हुनुहुन्छ, के छ व्यावसायिक सदस्य राहत कोषको अवस्था अहिले के छ?
राहत कोष हामीले अघिल्लो चुनावमा राजु नेउपानेको नेतृत्वमा हामी निर्वाचित भइरहँदा हामीले यो राहत कोष 32वटा बुँदामा काम गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसै अन्तर्गत यो राहत कोष पर्दछ र पूर्ण कार्य समितिले मलाई चाहिँ त्यसको संयोजक तोक्नुभयो र 2081 जेठ 24 गते बसेको कार्य समितिको निर्णयबाट व्यावसायिक राहत सदस्य राहत कोषको औपचारिक रूपमा हामीले सुरुवात गरेका छौँ।
बिर्तामोड पूर्वको एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको छ। कोरोना कहरपछि व्यवसायको स्वरूप बदलिएको छ। घरमै बसेर स्वदेश तथा विदेशबाट पनि हामीले सामान खरिद गर्न सक्छौँ भन्नाले अहिले अनलाइन खरिद प्रक्रियाहरू पनि बढेर गइरहेको छ। राज्यले, सरकारले अनलाइन मार्फत कारोबार गर्नेहरूलाई पनि राजस्व र दर्ता हुन पर्ने दबाब दिइरहेको छ। दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्रजित मुखिया र आज मसँग कुराकानी गर्नको लागि राजकुमार घिमिरे राजु, बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र आँगन एफएम 89.6 मेगाहर्जबाट यहाँहरूले सुन्न सक्नुहुनेछ भने यो कार्यक्रम आँगन एफएमकै फेसबुक पेजबाट पनि भिडियो तथा आइएमएबाट युट्युब च्यानलबाट पनि यो भिडियो हेर्न सक्नुहुनेछ। र बिर्तामोड क्षेत्रको व्यवसायीहरूका समस्या के छन् र व्यवसायी सदस्य राहत कोषको अवस्था के छ, व्यवसायिकहरूको हितको लागि बिर्तामोड उद्योग वाणिज्य सङ्घले स्थापना गरेको राहत कोषको अवस्थाबारे आज वरिष्ठ उपाध्यक्ष राजकुमार घिमिरे राजुसँग कुराकानी गर्न गइरहेका छौँ। राजुजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
बिर्तामोड एउटा पूर्वको एउटा प्रमुख व्यापारिक केन्द्र हो र यहाँहरूको एउटा जिम्मेवारी, अब अवसर र चुनौती त्यत्तिकै छ। बिर्तामोडले एउटा साबिक मेची अञ्चलको लागि एउटा प्रतिनिधित्व गर्छ। यहाँ इलामबाट बिर्तामोड झरेर जुन एउटा व्यावसायिक एउटा प्रतिष्ठानमा प्रतिष्ठाको रूपमा यहाँहरू हुनुहुन्छ, के छ व्यावसायिक सदस्य राहत कोषको अवस्था अहिले के छ?
राहत कोष हामीले अघिल्लो चुनावमा राजु नेउपानेको नेतृत्वमा हामी निर्वाचित भइरहँदा हामीले यो राहत कोष 32वटा बुँदामा काम गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसै अन्तर्गत यो राहत कोष पर्दछ र पूर्ण कार्य समितिले मलाई चाहिँ त्यसको संयोजक तोक्नुभयो र 2081 जेठ 24 गते बसेको कार्य समितिको निर्णयबाट व्यावसायिक राहत सदस्य राहत कोषको औपचारिक रूपमा हामीले सुरुवात गरेका छौँ।
अब यो राहत कोष खास गरिकन मैले अघि पनि भने कोरोना कहर पछाडिको एउटा व्यवसायको एउटा स्वरूप नै बदलिएको छ।
हजुर,
यहाँहरूलाई एउटा यो पनि चुनौती भयो कि अब अहिले भन्नै पर्दा चाहिँ हामीले पसल सटर खोलेर बस्ने एउटा व्यवसायीहरूको अवस्था एकदमै बेहाल छ। अब खास गरी यहाँहरूको टार्गेट पनि उही सदस्यहरू, हाम्रा सदस्यहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ त्यो राहत कोषले चाहिँ कसरी सहयोग गर्छ र के छ र कति जम्मा गर्नुभएको छ यहाँहरूले?
यस्तो छ, यो राहत कोषमा यो आर्थिक मन्दी जुन कोरोना कहर लाग्यो त्यस पछाडि एकदम सुस्त मनस्थितिमा बढिरहेको यो व्यवसाय अब धरापमै छ। अहिले विभिन्न समस्याहरू तपाईँलाई अब अवगतै छ र पनि हामीले त्यसका बावजुद पनि हामीले अहिले 25 लाखको हाराहारीमा पैसा उठाइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो चाहिँ कसरी दिने भन्ने तपाईँले कुरा गर्नुभयो। हामीले विभिन्न दुर्घटनाहरू हुन्छ, जस्तो आगजनी, बाढी पहिरो होइन, तपाईँको चोरी डकैती आदि इत्यादिमा हामीले अब कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार हामी व्यवसायलाई राहत कोष प्रदान गर्नेछौँ।
अहिलेको उत्साह कस्तो छ?
उत्साह यस्तो छ, अब तपाईँको हामीलाई स्वतःस्फूर्त पनि पैसाहरू आइरहेको जानकारी म गराउँछु। किनभने हामीलाई विदेशबाट पनि हामीलाई हाम्रो यो मिडिया मार्फत न्युज मार्फत हेरेर तपाईँको अस्ति भर्खरै पनि अमेरिकाबाट एकजना पुरानो यहाँको व्यवसायी हुनुहुन्छ, उहाँ अहिले अमेरिका बस्दै हुनुहुन्छ।
ओहो, खुसीको कुरो।
उहाँले मलाई फोन गरेर म तपाईँहरूको त्यो राहत कोषमा अलिकति रकम हस्तान्तरण गर्छु, त्यो कसरी गर्नुपर्छ भनेर उहाँले रकम पठाउनु भयो। र यहीँ पनि यहाँका व्यवसायीहरूले स्वतःस्फूर्त हामी राहत कोषमा रकम दिन्छौँ भन्ने गरेको र आज पनि अहिले भरे पनि दुईजना व्यवसायीहरूले आज पनि स्वतःस्फूर्त रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
आजै यो 2081 जेठ 24 गतेबाट यहाँले सुरु गर्नुभएको राहत कोषमा अहिलेसम्म चाहिँ कति जम्मा भएको छ?
मोटामोटी 25 लाख रुपियाँ पैसा उठिसकेको जानकारी गराउन चाहन्छु।
अब यो रकम चाहिँ स्वतःस्फूर्त हो कि अब यहाँले अलिकति दबाब त दिनुभएको छैन नि?
होइन, अब धेरै जसो त हामीले जन्मदिनको अवसरमा हामी अलिअलि फोन पनि गर्छौँ, किनभने त्यसरी त आउँदैन नि त।
हो।
तपाईँको ल्याएर त कसैले पनि जम्मा गर्दैन। कसैको जन्मदिनको अवसरमा हामी फोन गरेर ल अब रकम जम्मा गर्नु पर्यो भनेर, तर उहाँहरूको राम्रो फिडब्याक आइरहेको छ। किनभने यो चाहिँ व्यवसायकै लागि रहेछ। भोलि तपाईँहरूले त यो त फिक्समा राखेर तपाईँहरूले व्यवसायलाई नै दिने हुनाले यो राम्रो काम गर्नुभएको छ भनेर स्वतःस्फूर्त त्यसरी नै जम्मा हुने गरेको छ।
अब तपाईँहरूको योजना चाहिँ 1 करोडको भन्ने मात्रै छ, तर अब पत्रकार महासङ्घले त अब एकदमै ठुलो रकम सङ्कलन गरिसक्यो र अघि पनि भने बिर्तामोड चाहिँ यस्तो क्षेत्र हो कि एकदमै ठुलो क्षेत्र हो। यो राहत कोष रकम चाहिँ तपाईँहरूको अलिकति कम भयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन, यस्तो हो, यसलाई सुरुवाती फेसमै हामीले अब तपाईँको धेरै रकम 2-4 करोड 5 करोड उठाउने भनियो भने त गाह्रो हुन्छ कि भनेर हामीले यसलाई सुरुवाती सुरुमा 1 करोडसहित अगाडि बढेका हौँ। पछि अब फेरि यो बढाउँदै जाने हो।
यो धेरै हेरिरहेको छौँ, समाचार पनि आइरहेको हुन्छ। तपाईँहरूले अब पत्रकार महासङ्घको चाहिँ खास गरिकन जन्मदिनको अवसर पारेर होइन केही रकमहरू त्यहाँ सङ्कलन भए समाजसेवीहरूले अब दानवीरहरूले दिनुभएको छ। तपाईँहरूकोमा चाहिँ के छ? अब जस्तो जन्मदिन मात्रै हो कि अब वैवाहिक वर्षगाँठ अथवा अन्य अवसरहरू पनि हुन्छ नि, के के माध्यमबाट चाहिँ तपाईँहरूकोमा त्यो रकमहरू चाहिँ सङ्कलन हुने गरेको छ?
यस्तो छ, जन्मदिन मात्र होइन, वैवाहिक वर्षगाँठ र पितृहरूको स्मृतिमा पनि रकमहरू जम्मा भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। किनभने होटलमा गएर पार्टी दिएर फजुल खर्च गर्नुभन्दा यो त पुण्य कार्य हो नि त। भोलि उहाँहरूका छोरा नातिहरूले पनि त्यो शिलालेख बनाएर राख्छौँ हामी। शिलालेखमा त वर्षौँपछि पनि हाम्रो हजुरबा हजुरआमाले यसरी डोनेसन गर्नुभएको रहेछ, रकम दिनुभएको रहेछ भनेर हेर्न सक्छन् नि त।
अब यो बजेट सुरुवाती त भन्नुभयो, अब 1000 पाइला चाल्नको लागि पहिलो पाइला नै एउटा काफी हुन्छ।
हो,
त्यस्तै अब यहाँहरूले 1 करोडको योजना लिएर आउनुभएको छ। अब यसलाई चाहिँ बिस्तारै तपाईँहरूले आगामी कार्य समितिले पनि गर्दै जाँदा यो 50 करोड पुर्याउनु भने त ठुलै हुन्छ नि तपाईँहरूलाई।
होइन, अब अहिले त 1 करोडबाटै सुरु गरौँ। भोलि यस्तो छ, भोलिको यो 3 वर्षमा हामीले 1 करोड पुर्याउने लक्ष्य हो हाम्रो। अब चाहन्छु नि 1.5 वर्ष त भइसक्यो। भोलि हामी आएनौँ, अर्को समिति आयो भने यसलाई त निरन्तर लिएरै जाने भयो नि त। हामीले त सुरुवाती गरिदिउँ नि त, रातको त स्थापना त गरिदिउँ नि त
निरन्तरता त दिनु पर्यो नि त, किनकि व्यवसायीहरूको सङ्गठन हो नि तपाईँहरूको त, होइन र?
पर्यो। हो,
अब अहिलेसम्म यहाँहरूले चाहिँ त्यो राहत कोषबाट प्रयोग गरेर कसैलाई सहयोग गर्नुभएको छ कि छैन अथवा के छ?
यस्तो छ, हामीले कार्य समितिले अस्ति निर्णय गरिसक्यौँ। हामीले यसलाई चाहिँ 50 लाख पुर्याएपछि हामी फेरि यस्तो है, यो रकम उठाएर यो सावा रकम दिने होइन, हामीले यसको ब्याजबाट आएको रकम चाहिँ व्यवसायलाई दिने भनेर हामीले 50 लाख पुगेपछि व्यवसायमाझ हामी राहत लिएर जान्छौँ भन्ने हामीले निर्णय गरिसकेका छौँ।
समस्या त अब व्यवसायी र घरबेटीहरू बिचको पनि छ, आर्थिक मन्दीको कारण व्यवसाय सञ्चालन भएको छैन, ती समस्याहरू पनि आएको छन् भन्ने सुनिन्छ नि।
एकदम त्यो अहिले समस्या, यो घरबेटी र व्यवसायको समस्या एकदम आइरहेको छ धेरै। अब हाम्रोमा त अब निवेदनहरू आउँछ, हामी मुद्दाहरू पनि मिलाउँछौँ होइन। अब कस्तो छ भने अब कोरोनापछि व्यवसायहरू एकदम धराशायी छन्।
र त्यतिखेरैदेखिको पनि घरबेटीहरूले कति घरबेटीले भाडा नपाइरहेको पनि छ। व्यापारै छैन भने कहाँबाट ल्याएर तिर्ने त? तपाईँले हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो समस्या आइरहेको छ।
धेरै सटरहरू पनि बन्द भएको अवस्था छ।
हो,
के गर्नुहुन्छ अब ती व्यवसायीहरूलाई कसरी तपाईँहरूले यो राहत कोषले केही सहयोग गर्न सक्छ?
त्यही त। अब यो हामीले कार्यविधि तयार गरेका छौँ, यसलाई 50 लाख पुगेपछि हामी व्यवसायमा त्यो। तर तपाईँको यो अघि नै मैले तपाईँलाई भने नि, यो चाहिँ आगजनी, बाढी, पहिरो, दुर्घटना, चोरी यस्तोमा मात्रै हामीले दिने भनेर हामीले कार्यविधिमै तयार गरेका छौँ।
चोरी। अब यो कार्यक्रम सफल पार्नको लागि समिति सदस्य व्यवसायी साथीहरूको चाहिँ कस्तो छ भूमिका अहिले?
हामी कार्य समितिबाट सबैले, म संयोजक भएको मात्रै होइन, अध्यक्षज्यू मात्रै होइन, सबैजनाले बर्थडेमा होइन, अब वैवाहिक वर्षगाँठमा हामी फोन गर्ने गर्छौँ, हरेकले नै गरेर।
हो।
म एक्लै अध्यक्ष एक्लैले त्यो सम्भव छैन नि त। त्यसले गर्दाखेरि हाम्रो कार्य समिति सिङ्गो कार्य समिति लागेको छ यसमा।
तर कहिलेकाहीँ दाताहरूबाट के हुन्छ भने म सहयोग चाहिँ गर्छु, नाम चाहिँ सार्वजनिक नगरौँ है भन्ने पनि हुन्छ नि,
होइन, त्यस्ता पनि आउँछन्, कतिपय आउँछन् त्यस्ता। अस्ति एकजना साथीले के भन्नुभयो भने म रकम चाहिँ दिन्छु तर मेरो चाहिँ सार्वजनिक नगरिदिनु, न्युजहरूमा नआओस् है भन्ने खालको पनि त्यस्तो पनि कुराहरू आइरहेको छ।
निकै अप्ठ्यारो हुन्छ है कहिलेकाहीँ।
अप्ठ्यारो अप्ठ्यारो गर्दै जाँदा निकै अप्ठ्यारो हुँदो रहेछ।
अब 50 लाख पुर्याएर मात्रै तपाईँहरूले चाहिँ सुरु गर्ने भन्नुहुन्छ, त्यो बजेट चाहिँ अहिले सङ्कलन भएको कोष चाहिँ केमा, ब्याङ्कमा राख्नु भएको छ कि?
ब्याङ्कमै छ, त्यसको हामीले व्यावसायिक सदस्य राहत कोष भनेर खाता अलग्गै राखेका छौँ।
अब 50 लाख पुगेपछि त्यसबाट भएको आम्दानीबाट यहाँहरूले सेवा दिँदै जानुहुनेछ।
हो, त्यसको ब्याजबाट आउने रकम।
यो चाहिँ कसरी तपाईँहरूमा चाहिँ फुर्यो कि अब यो हामीले यो गर्नुपर्छ भनेर चाहिँ?
अनि यो हामीले चुनावी दौडानमै हामीले हाम्रो घोषणापत्रमै थियो र दुवै पक्ष, हामी दुईवटा प्यानल बनाएर चुनाव लडेका थियौँ, हाम्रो दुवै प्यानलमा थियो। पछि जितिसकेपछि अध्यक्षज्यूले ल यो राहत कोष स्थापना गर्नुपर्छ भनेर भन्नुभयो, कार्य समितिले पास गरेर हामी त्यसरी अगाडि बढाएका छौँ।
अब व्यवसायी हितको लागि चाहिँ अब राहत कोष मात्रै होइन, अरू पनि त तपाईँहरूले केही गर्दै हुनुहुन्छ होला नि, जस्तो विभिन्न सङ्घ संस्था भयो, अब नगरपालिकाहरूसँग अब सहकार्य गरेर गर्ने कामहरू पनि छ नि, ती कामहरू चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, सहकार्यमा हामी अगाडि बढिरहेका छौँ र हामीले भने नि अघि नै मैले तपाईँलाई, हामीले 32वटा बुँदा पास गरेका थियौँ, त्यस अन्तर्गत यो राहत कोष पर्छ। र अब तपाईँले अघि नै भन्नुभयो नगरपालिकासित सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ।
कार्यविधि चाहिँ कहिलेसम्म आइसक्छ तपाईँहरूको?
कार्यविधि तयार भइसकेको छ र तपाईँलाई अर्को पनि एउटा जानकारी गराउँछु। हामीले अहिले तपाईँले हेर्दै हुनुहुन्छ होला न्युजहरूमा उपसमिति, टोल टोलमा उपसमिति बनाएका छौँ अहिले।
यो टोल टोलमा उपसमिति बनाउनुको कारण चाहिँ के?
यस्तो हो, यो चाहिँ हामीलाई नै सहज होस्, किनभने उपसमितिले त्यहाँ भएका समस्याहरू त उपसमितिमा आउँछ पहिला। उपसमितिले अब ती मिलाउन खोज्नुहुन्छ, सक्नु भएन भने मात्रै सङ्घमा आएर हामीले हेर्ने गर्दछौँ।
भनेपछि टोलमा स्थानीय बिचमा चाहिँ जति जानकार हुनुहुन्छ अब त्यसले त्यहीँ समस्या समाधान भयो भने तपाईँहरू समक्ष आइ नपुगोस् भन्ने पनि हो।
हो।
हरेक समस्याको समाधान एउटा टोलमा एउटा व्यवसायीहरूको तत्काल समाधान होस् भन्ने हो तपाईँहरूको कुरो।
लक्ष्य नै त्यही हो हाम्रो।
अहिलेसम्म कतिवटा त्यस्तो
हामीले 7वटा उपसमिति बनाइसक्यौँ,
अहिले के के छन् ती चाहिँ?
7देखि 8वटा। जस्तो हिक्कोला टोल समिति एउटा छ, शनिचरे नेपाल ब्याङ्कदेखि उँभो एउटा छ, उँधो एउटा छ। अब मेगा कम्प्लेक्समा समिति छ होइन, तपाईँको त्यो गणपति लाइनमा पनि समिति गठन गरेका छौँ, उपसमिति। त्यसरी उपसमिति गठन गर्ने क्रम जारी छ हाम्रो।
यो समितिहरूले कहिलेकाहीँ काम चाहिँ राम्रो गरेन भने तपाईँहरूलाई समस्या पनि आउला नि त फेरि।
होइन, त्यस्तो हुँदैन। त्यो कस्तो हुन्छ भने यो समिति चाहिँ उपसमिति हामी सरह हो, हामी हाम्रो कार्यकाल जति हो त्यति नै उहाँहरू रहनुहुन्छ। फेरि नयाँ आएपछि उहाँहरूले अब कसरी अगाडि बढ्नुहुन्छ, उपसमिति गठन गरेर अर्को समिति बनाएर अगाडि बढ्नुहुन्छ।
उहाँहरूले के के गर्न सक्नुहुन्छ आफ्नो त्यो उपसमितिले आफ्नो टोलमा?
होइन, अब अस्ति हेर्नुभयो होला, एउटा टोल समितिले तिज मिलन कार्यक्रमहरू गर्नुभयो, अतिथि सदनमा ल्याएर गर्नुभयो। अब हामीले गरे जस्तै कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ। जस्तो अब एउटा टोलमा केही समस्या पर्यो घरबेटी र व्यवसायीको भने उहाँले त्यो त्यहाँ आउँछ पहिला, अनि उहाँहरूले मिलाउनु भयो भने ती मिलिहाल्छ, मिलेन भने अनि हामी कहाँ आउने हो।
ठिकै छ, यहाँहरूको एउटा जुन योजना छ एकदमै राम्रो छ। अब व्यवसायीहरूको हितको लागि तपाईँहरूको संस्था लागिरहँदा आगामी दिनमा तपाईँहरूको कार्य सफलताको शुभकामना हामी गर्दछौँ र यो शुभकामनासहित हरेक व्यवसायीहरूलाई तपाईँहरू बिचमा एउटा सदस्यता ग्रहण गराउने र भोलिको दिनमा सेवा दिने कामहरूमा तपाईँहरूको पूर्णताले पाओस्।
ठिक छ।
किनकि विगतमा त के भनेको छ नि, हामी सदस्य भने भोट ब्याङ्कको लागि मात्रै भनेछ नि।
पहिला चाहिँ त्यो थियो, तर अहिले तपाईँ बजारमा जानुहोस्, अहिले वाणिज्य सङ्घले केही गरेको छ, गर्छ, गर्दो रहेछ गर्दाखेरि भन्ने यो जुन राजु नेउपानेको नेतृत्वमा हामी आयौँ, अहिले तपाईँले बजारमा अब सुन्न सक्नुहुनेछ, धेरै कामहरू हामीले राम्रा कामहरू गरेका छौँ।
एक दुईवटा भन्न सकिन्छ के के हो?
जस्तो अहिले अब त्यही मैले अघि यो राहत कोष भने होइन, जस्तो उपसमितिको कुराहरू होइन, सरसफाइ, अब तपाईँले हेर्नुभयो होला बजारमा हामी सरसफाइदेखि लिएर हरेक कुराहरू, अस्ति अब त्यो बिचमा झार पलाएका रुखहरू पनि हामीले कटान गऱ्यौँ होइन, त्यस्ता कार्यहरू हामी गरिरहेका छौँ।
हजुर। ओहो ओहो। दसैँ तिहार छठ एउटा महान पर्व आउँदैछ। अब सोमबार पनि तपाईँहरूले खुल्ला गर्नुभएको छ। अब यसमा तपाईँहरूले गर्ने अथवा गर्न सक्ने अथवा के के छ नयाँ के योजनाहरू त ल्याउनु भएको होला नि?
त्यस्तो अहिले ठ्याक्कै त्यस्तो योजना त छैन। हामीले अब बजार खुलाएका छौँ होइन, अब बजारलाई चलायमान बनाउनको लागि तपाईँको अब हाम्रो भूमिका अहम रहनेछ।
यति राम्रो यहाँहरूले व्यावसायिक हितको लागि कार्यक्रम ल्याउनु भएको छ। अन्तमा व्यवसायीहरूलाई के सम्बोधन गर्नुहुन्छ?
म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने आम व्यवसायीहरूलाई यो हाम्रो राहत कोषमा तपाईँहरू सम्पूर्ण उद्योगी व्यवसायीहरू जोडिएर यसलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने सम्पूर्ण टिमले नै आशा गरेका छौँ। यसमा तपाईँहरूको पूर्ण सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। जय व्यवसायी।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अहिले तपाईँको कार्यक्रम हुन लागेको छ। फेरि पनि तपाईँहरूको कार्यकाल र यो जुन एउटा व्यावसायिक राहत कोषले सफलता पाओस्। धन्यवाद।
धन्यवाद।
दर्शक तथा श्रोताबिन, उहाँ हुनुहुन्थ्यो राजकुमार घिमिरे राजु, बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष र व्यवसायी राहत कोषका संयोजक। फेरि पनि यस्तै कुराकानी लिएर आउने नै छौँ। अहिलेलाई भने म इन्द्रजित मुख्य आज्ञा चाहन्छु। नमस्कार।